श्रेय मार्ग र प्रेय मार्ग। जसले श्रेय मार्गलाई अपनाउँछ उसको कल्याण हुन्छ र जसले प्रेय मार्गलाई अपनाउँछ उसको पतन हुन्छ। हामीलाई श्रेय मार्ग अपनाउनु छ किनकि हामी कल्याण चाहन्छौँ। कल्याण भन्नाले समस्त दुःखबाट सधैँका लागि छुटकारा र सधैँका लागि अनन्त आनन्द, अनन्त सुख प्राप्त गर्नु, यो स्थितिलाई भनिन्छ कल्याण। हामी पनि यही चाहन्छौँ। दुःख कसैले चाहँदैन, सुख सबै चाहन्छ। कस्तो सुख चाहन्छौँ? अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने, सधैँ रहिरहने यस्तो आनन्द आजसम्म प्राप्त भएन। सीमित सुख मिल्यो, घट्दै गयो, नष्ट भयो, हामी बारम्बार दुखी भयौँ। हामी दुःख चाहँदैनौँ। कहाँ छ त आनन्द? वेदशास्त्रले बताए कि भगवान नै आनन्द हुनुहुन्छ, भगवान नै सुख हुनुहुन्छ। चाहे उहाँलाई हामी भगवान भनौँ, चाहे आनन्द भनौँ, चाहे सुख भनौँ, यी सबै पर्यायवाची शब्द हुन्। भगवान नै आनन्द भएकाले भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौँ। जुन हाम्रो हृदयको चाहना छ नि, म सुखी हौँ, म सुखी हौँ, यो भगवानलाई प्राप्त गरेर नै पुरा हुन सक्छ। त्यसैले भगवानलाई प्राप्त गर्नु छ, यसलाई श्रेय भनिन्छ। श्रेयका अनेकौं परिभाषाहरू पनि छन्। शास्त्रमा मोक्ष प्राप्त गर्नुलाई पनि श्रेय भनिन्छ, किनकि मोक्ष प्राप्त गर्दा सधैँका लागि अनन्त सुख मिल्छ, सधैँका लागि दुःखबाट छुटकारा प्राप्त हुन्छ। तर हामीले बुझिसक्यौँ कि भक्तिको सुख यति विलक्षण हुन्छ कि भक्तिको सुखको एउटा अंश कसैले प्राप्त गर्यो भने उसले मोक्षलाई तिरस्कार गरिदिन्छ। त्यसैले हाम्रो लक्ष्य के हुनुपर्छ? भक्ति। किनकि लक्ष्य त सबैभन्दा ठुलै लिनु, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक, महाकवि देवकोटाले बताउनु भएको थियो। ठुलै लक्ष्य लियो, लक्ष्य नै लिनु छ भने भक्तिलाई प्राप्त गर्नु छ, भगवानलाई प्राप्त गर्नु छ, अनि बल्ल हामी सुखी हुन सक्छौँ। तर भगवान पहिल्यै प्राप्त हुनुहुन्छ, हामी भित्रै हुनुहुन्छ। भक्ति भगवत स्वरूप नै हो, पहिल्यै प्राप्त छ हामीमा, तर नजानेको भएर हामीले लाभ लिन सकेनौँ, हामी दुखी छौँ। अतः जान्नु छ भक्ति केलाई भनिन्छ, भगवान को हुनुहुन्छ। हामीले जान्ने प्रयत्न मात्रै के गरेका थियौँ, वेदशास्त्रले बताए कि जान्न सक्दैनौँ, किनकि यो बुद्धिभन्दा पर छ। भक्ति अथवा भगवान बुद्धिभन्दा पर हुनुहुन्छ। हामीसँग जुन साधन हुन् जान्नका लागि, इन्द्रिय, मन र बुद्धि, तीभन्दा पर भएकाले हामी भगवानलाई जान्न सक्दैनौँ, भक्तिलाई जान्न सक्दैनौँ। फेरि के उपाय छ त? जसमाथि भगवानले कृपा गरिदिनुहुन्छ उसैले भगवानलाई प्राप्त गर्न सक्छ अथवा भक्ति प्राप्त गर्न सक्छ। वेदशास्त्रले बताए कि भक्ति या त भगवानको कृपाद्वारा प्राप्त हुन्छ या भक्त महापुरुषको कृपाद्वारा प्राप्त हुन्छ। हामीले कृपाको रहस्यका बारेमा पनि हिजो बुझ्यौँ कि भगवानको कृपाभन्दा महापुरुषको कृपा सुलभ हुन्छ। सुलभ भन्नाले सजिलै प्राप्त हुन्छ, किनकि महापुरुष भक्त प्रत्यक्ष हुनुहुन्छ, भगवान परोक्ष हुनुहुन्छ।
भगवानलाई हामी केही कुरा सोध्नु पर्यो भने सोध्न पनि सक्दैन। त्यसैले मुख्यतस्तु महत् कृपयैव, 38औं सूत्र नारद भक्ति दर्शनको, खास गरी गुरुको कृपाद्वारा नै भक्ति प्राप्त हुन्छ अथवा भगवान मिल्नुहुन्छ। भक्ति स्वतन्त्र सकल सुख खानी, समस्त सुखको खानी हो भक्ति। बिनु सत्संग, तर सत्संग बिना प्राप्त हुँदैन। तुलसीदासजी महाराज भन्नुहुन्छ सत्संग अनिवार्य हो, सन्तको सङ्ग गर्नु। सन्त मिल्नुभयो हामीलाई, भक्त गुरुहरू मिल्नुभयो, बारम्बार मिल्नुभयो, अनन्त जन्ममा अनन्त पटक मिल्नुभयो, तर हामीले सङ्गत गरेनौँ। सङ्गत भन्नाले मन बुद्धिको समर्पण गरेनौँ, अर्थात् शरणागत भएनौँ। किनकि भगवत कृपाको आधार हो शरणागति। जब हामी भगवानको शरणमा जान्छौँ अथवा गुरुको शरणमा जान्छौँ, अनि भगवानले गुरुले कृपा गरेर हामीलाई त्यो भक्ति तत्त्व प्रदान गर्नुहुन्छ। त्यसैले शरणमा जानु छ। हिजो हामीले यहाँसम्म चर्चा गर्यौँ। अब आउनुहोस् थप विषय बुझौँ। शरणागत हुनु छ, यो त बुझियो, र मनले नै जानु छ भगवानको शरणमा, गुरुको शरणमा, यो पनि बुझ्यौँ। तर किन जान सकेनौँ त शरणमा? सोच्नुहोस् त। हामी दुखी छौँ, भोकाएका छौँ, सुख चाहन्छौँ, भोजन चाहन्छौँ। शरणमा जानासाथ भोजन मिल्छ, कुनै पैसा तिर्नु पर्दैन, कुनै अरू मूल्य नै छैन त्यसको भने त तुरुन्तै शरणमा जानुपर्ने। एउटा 4 दिनदेखिको भोको व्यक्ति भोजनको निम्ति कति तडपिन्छ होला। उसले त्यहाँ निशुल्क भोजन वितरण भइरहेको छ भनेर सुन्यो भने तुरुन्तै जान्छ कि जाँदैन? जान्छ नि। जब हामीले सुन्यौँ, भगवानले सुनाउनु भयो, सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज, सब धर्मलाई त्यागेर मेरो शरणमा आइजा। यो सुन्नासाथ अर्जुन त गए तुरुन्तै, तत्काल गए। अर्जुनलाई एक सेकेन्ड पनि लागेन, सुन्नासाथ शरणमा गए। हामी किन जान सकेनौँ त शरणमा? यो सिद्धान्त त हामीले हिजो सुन्यौँ। हिजोदेखि अहिलेसम्म 24 घन्टाको बिचमा त हामी शरणमा जानुपर्ने। ठिक छ, कछुवाको चालमै गएको भए पनि तत्काल हामी नगए पनि एक घन्टामा, एक दिनमा त भगवानको शरणमा पुग्नुपर्ने। किन पुगेनौँ त? बाधक के हो शरणागतिको? यसको बारेमा बुझौँ संक्षिप्तमा। पहिलो बाधक हो शरणागतिको अभिमान, अहंकार। ईश्वरस्याप्यभिमान द्वेषित्वाद् दैन्य प्रियत्वाच्च। नारद भक्ति सूत्रको 21औं सूत्र। देवर्षि नारदजी भन्नुहुन्छ, भगवानलाई दीनता प्रिय लाग्छ र अभिमानसँग भगवानको द्वेष छ, अहंकारसँग। उहाँ अहंकार रुचाउनुहुन्न, दीनता उहाँलाई अत्यन्त प्रिय लाग्छ। र हामी के छौँ? हामी अहंकारको मूर्तिमान स्वरूप छौँ। अहंकारको, अभिमानको यति राशि छ हामीमा। शरीरको अभिमान, थाहा छ कि हामी यही हाम्रै टोलमा पनि सबैभन्दा सुन्दर छैनौँ या सबैभन्दा बलवान छैनौँ, तैपनि अभिमान छ। धनको अभिमान, मेरो त तीन तीनवटा घर छ, अभिमान, यति धन छ, कसरी झुक्नु, कसरी ढोग्नु, प्रणाम गर्नु, त्यो अभिमानले दिँदैन।
कसरी बुद्धि समर्पित गर्नु, कसरी गुरुले गाली गरिरहँदा पनि चुप लागेर सुनिरहनु। हामीलाई गुरुदेवले बारम्बार गाली गरिरहनुहुन्छ, एकान्तमा पनि होइन, प्राइभेटमा बोलाएर पब्लिकको अगाडि प्रवचनमै गाली गर्नुहुन्छ, प्रचारकहरूको केही काम छैन भन्दै। हामीलाई त्यही गाली प्रिय लाग्छ। गुरुको गाली सुन्न पाउनु परम सौभाग्यको कुरा हो। अभिमानले गर्दाखेरि हामी भगवानको शरणमा जान सक्दैनौँ। केही नहुँदा नहुँदै पनि हामीमा अभिमान छ। अघि एक दुईवटा त मैले बताएँ, तनको, धनको, बुद्धिको अभिमान। मैले पनि पढेको छु, वेदशास्त्र मलाई पनि थाहा छ, उपनिषद मैले पढ्ने गरेको छु। पढेर के हुन्छ र? अभिमान मात्रै बढ्छ। हुनुपर्ने के हो? जप तप नियम योग निज धर्मा, श्रुति सम्भव नाना शुभ कर्मा, ज्ञान दया दम तीरथ मज्जन, जहाँ लगी धर्म कहत श्रुति सज्जन, आगम निगम पुराण अनेका, पढ़े करे फल तब प्रभु एका, तब पद पंकज प्रीति निरंतर, सब साधन कर यह फल सुंदर। प्रेम बढ्नु पर्ने हो। वशिष्ठजी गुरु राम, भगवान रामका पनि गुरु हुनुहुन्छ। उहाँ भन्दै हुनुहुन्छ कि अरू सब साधनको फल हो भगवान प्रतिको प्रेम बढ्नु। कसैले जप गर्दैछ, ध्यान दिनुहोस्, एउटा छुट्टै प्रसङ्ग आयो, म यसलाई सकिहाल्छु। जप गर्दैछ, यो अभिमान हुनु भएन कि मैले जप गर्ने गरेको छु, हरेक दिन जप नगरिकन भोजन पनि गर्दिनँ, यसको मतलब जप भएन। हुनुपर्ने के थियो? भगवानप्रति प्रेम बढ्नु थियो। भगवानको नाम लिन साथ हृदयमा केही होस्, व्याकुलता, तडपन, आँखा सजल हुन खोजुन्, आँसु बग्न खोजोस्, यो हुनुपर्ने हो। तर उल्टो छ हाम्रो। जसले जति साधना गरेको देखिन्छ बाहिरबाट, त्यसमा त्यति नै धेरै अभिमान छ। तपश्चर्या, तपको त झन् धेरै अभिमान हुन्छ। यम नियमको पालना कसैले गरेको छ, या योग साधना कसैले गर्दछ, या वर्णाश्रम धर्मको कसैले पालना गर्छ, वेदमा बताएका अनेकौं शुभ कर्महरू कसैले गर्दछ, आगम भन्नाले तन्त्र विद्या कसैले पढ्छ, निगम भन्नाले वेदको कसैले अध्ययन गरेको छ, पुराणका कथाहरू कसैले सुनेको छ, यावत साधना कसैले गरेको छ भने ती सबैको फल के हुनुपर्ने हो? भगवान रामको चरण कमलमा प्रेम बढ्नुपर्ने हो। तर हाम्रो अरू अभिमान त छँदैछ। तनको अभिमान अघि मैले बताएँ, धनको अभिमान, बुद्धिको अभिमान, साधनाको पनि अभिमान छ। यो विचित्रको कुरा हो। मैले सत्सङ्ग गरेको 20 वर्ष भइसक्यो। जसले जति भक्ति गर्छ, जति साधना गर्छ, उसलाई आफू त्यति नै पापी भित्रबाट लाग्छ। मुखले बोलेर मात्रै होइन, भित्रबाट नै लाग्छ, म समान पापीहरू कोही पनि छैन। अरूलाई देख्दा लाग्छ कि सब श्रद्धालु हुन्, बिचारा श्रीकृष्ण भक्त हुन्, तर म समान पापी, म समान दुरात्मा, म समान अयोग्य पतित अरू कोही पनि छैन। यो बढ्दै जान्छ भित्रबाट अनुभूति, साक्षात अनुभूति हुन्छ र यो फ्याक्ट हो फेरि। त्यसैले अभिमान जुन हामी गर्दछौँ, यो अभिमान शरणागतिको सबैभन्दा ठुलो बाधक हो, सबैभन्दा ठुलो। जो जति साधना गर्दै जान्छ, त्यति अभिमान रहित हुँदै जान्छ यदि उसको साधना सही हो भने। त्यति नै भगवानको अनुभूति हुँदै जान्छ हृदयमा, त्यति नै भगवान प्रिय लाग्दै जानुहुन्छ। र जसको जति धेरै अभिमान छ त्यो भगवानबाट त्यति नै टाढा हुन्छ, त्यति नै विमुख हुन्छ। हामी अनेकौं अभिमानका पुँजीहरूलाई सङ्कलन गरेर बसेका छौँ र ती पुँजीहरू त्याग्नु नै पर्छ। एउटा गिलासमा, हामी सबले सुनेकै कुरा हो र अरूलाई सम्झाउँदाखेरि पनि उस्तै परी हामी बोल्छौँ। पानी भरिएको छ भने फेरि त्यसमा कहाँबाट अरू थप पानी भर्ने अथवा दुध भर्ने? फोहोर पानी छ भने त्यसमा दुध हाल्नुभन्दा पहिला त त्यसलाई हटाउनु पर्यो, फाल्नु पर्यो, त्यसलाई सफा गर्नु पर्यो, अनि पो दुध राखिन्छ। हाम्रो हृदयमा अभिमान नै अभिमान छ, अनि भगवानको त्यो भक्ति, त्यो प्रेम केमा टिकाउने, केमा राख्ने? त्यसैले अहङ्कार, यो जुन साधनाको अहङ्कार हो, सबैभन्दा ठुलो अहङ्कार हो। प्राय हामी सबै केही न केही गर्छौँ, जप गर्छौँ या बत्ती बाल्ने गर्छौँ, जसलाई केही पनि थाहा छैन, पाठ गर्छौँ, स्वाध्याय गर्छौँ, केही योग साधन प्राणायाम इत्यादि पनि गर्छौँ, त्यसैको अभिमान पालेर बस्छौँ। र यस्तो स्थिति हुन्छ हाम्रो हृदयको, कुनै सन्तको समीपमा जाँदाखेरि उहाँको अगाडि पनि हामी झुक्न सक्दैनौँ। झुक्नु भन्नाले शिर झुकाउनु मात्रै होइन, ध्यान दिनुहोस्, झुक्नुको अभिप्राय हो बुद्धिको समर्पण। केले रोक्छ हामीलाई? हाम्रो अभिमानले, अहङ्कारले रोक्छ। यहाँहरूले भागवतमा एउटा कथा सुन्नुभएकै छ। एकपटक गाई चराउने क्रममा ग्वाल बालहरू भोकाए। उनीहरूले भने कि आज त घरबाट केही ल्याएका छैनौँ, भोक लाग्यो, के गर्ने? श्रीकृष्णले भन्नुभयो नजिकै ब्राह्मणहरूले यज्ञ गराउँदैछन्, त्यहाँ गएर दाजु बलराम र मेरो नाम लिनु र उनीहरूसँग केही मागेर लिएर आऊ अनि खाउँला। ग्वालाहरू गए। ब्राह्मणहरू आङ्गिरस नाम गरेको यज्ञ गराउँदै थिए स्वर्ग जानको लागि। उनीहरूसँग प्रार्थना गरे कि यस्तो यस्तो भयो, भोजन दिनुहोस्। उनीहरूले वास्तै गरेनन्, आफ्नो यज्ञमा ध्यान दिइरहे। बिचरा निराश भए, उनीहरू फर्के। श्रीकृष्णलाई सबै वृत्तान्त सुनाए, उनीहरूले वास्तै गरेनन्, हामीले त नाम लिएका थियौँ हजुरको बलरामजीको। उहाँले भन्नुभयो चिन्ता नगर, अब ब्राह्मण पत्नीहरू छन्, उनीहरूसँग माग। गए। ब्राह्मण पत्नीहरू श्रीकृष्णका भक्त थिए, उनीहरूले अनेक व्यञ्जन बनाएर स्वयं गए भगवानलाई अर्पण गर्नको लागि, खुवाए। भगवान प्रसन्न हुनुभयो, भगवानले भक्ति प्रेम प्रदान गरिदिनु भयो ब्राह्मण पत्नीहरूलाई। जब यो थाहा पाए ब्राह्मणहरूले, ती ब्राह्मणहरूले आफूले आफूलाई धिक्कारे। धिक जन्मनस्त्रिविद विद्याम धिक व्रतम धिक बहुज्ञताम धिक कुलम धिक क्रियादाक्ष्यम विमुखाए त्वदोक्षजे। भागवत 10:23-39। हाम्रो ब्राह्मण कुलको जन्मलाई धिक्कार छ। पुरुष भएर जन्मेका थियौँ, अझ त्यसमा पुरुषलाई यज्ञोपवीत धारण गर्ने अधिकार मिल्छ, गायत्री मन्त्र श्रवण गर्छन् त्यस क्रममा, त्यो कुराको पनि हामीलाई धिक्कार छ। वेद शास्त्रको अध्ययन गऱ्यौँ हामीले, त्यो पनि धिक्कार छ। अनेक प्रकारका यज्ञहरू सम्पन्न गऱ्यौँ, त्यो पनि धिक्कार छ। किन? किनकि यी सबै गर्दा गर्दै पनि भगवानबाट हामी विमुख नै रह्यौँ। र ती हाम्रा पत्नीहरू जसले विद्या अर्थात् वेदशास्त्रको ज्ञान आर्जन गरेका थिएनन्, पढ्न लेख्न आउँदैन थियो, ती धन्य छन् जसले श्रीकृष्णसँग प्रेम गरे र त्यस्ता श्रीमतीहरू प्राप्त भएकोमा हामी पनि धन्य छौँ, किनकि उनीहरूको कारणले गर्दा आज श्रीकृष्णको हामीले दर्शन प्राप्त गर्यौँ, उहाँको भक्ति प्राप्त गर्यौँ। त्यसैले जुन साधना हामी गर्छौँ नि, त्यो साधनाको पनि अभिमान रहन्छ। यो एकपटक उहाँसँग इन्टरभ्यूको क्रममा मैले उहाँलाई बताएको थिएँ कि व्यक्तिहरू केही न केही साधना गर्छन् र साधना यस्तो चिज हो कि कसैले निरन्तर गर्यो भने केही न केही विलक्षण कुरा अनुभव हुन्छ नै हुन्छ। भगवानको पनि चिन्तन गर्नु पर्दैन। यदि कसैले नियम बनायो हरेक दिन म बिहान उठेर एउटा जुन कुर्सीमा छ त्यही कुर्सीमा बसेर आँखा बन्द गर्छु एक घन्टा, बस यति मात्रै कसैले गर्यो पालना, के सोच्ने कता ध्यान दिने त्योसँग पनि मतलब गरेन भने पनि कालान्तरमा उसलाई एउटा यस्तो विलक्षण कुराको अनुभूति हुन्छ कि सामान्य अवस्थामा व्यक्तिलाई त्यो अनुभव प्राप्त हुँदैन। अनि त्यो अनुभूतिको यस्तो अभिमान हुन्छ उसलाई कि उसलाई लाग्छ कि मैले त के के नै अनुभव गरेको छु। त्यसैले भक्तिमा ध्यान दिनुहोस्। अस्ति एउटा भजन हामीले गाएका थियौँ, कहिले हातले मेरा सहस्र आँसु पुछ्नेछौ। जबसम्म श्रीकृष्ण स्वयं आएर आँसु पुछ्नुहुन्न त्योभन्दा अगाडिका सब अनुभव धोका हुन्। त्यसको भरोसा नगर्नुहोस्, त्यसको अभिमान नराख्नुहोस्, किनकि यो अभिमानले गर्दा साधकलाई अगाडि बढ्न नै दिँदैन। जब मैं था तब हरि नहीं, अब हरि है मैं नाही, प्रेम गली अति साकरी, इनमें द्वै न समाय। जबसम्म म भन्ने चिज रहन्छ अभिमान, तबसम्म भगवान रहनुहुन्न। र जब भगवान मिल्नुहुन्छ अर्थात् त्यो प्रेम प्राप्त हुन्छ, त्यसपछि अभिमान नै रहँदैन। यहाँहरू सुन्नुहुन्छ नि, तुलसीदासजी महाराजको रामचरितमानस कसले पढ्नु भएको छ? प्रारम्भमा उहाँले आफ्नो बारेमा लेख्नुहुन्छ, लेखेरै दिनुभएको छ कि म समान पतित, म समान पापी, म समान मूर्ख, म समान अयोग्य अरू कोही पनि छैन। किनकि सन्तहरूमा त्यो अभिमान नै रहँदैन। बुद्ध भगवानको प्रसङ्ग यहाँहरूले सुन्नुभएकै छ। एउटा व्यक्ति गयो, गाली गर्यो दिनभरि बुद्ध भगवानलाई, उहाँ मुस्कुराइरहनु भयो। त्यसैले भगवत शरणागतिमा सबैभन्दा ठुलो बाधक हो अभिमान। ध्यान दिनुहोला, त्यसो त अनेकौं बाधाहरू छन्। मैले योभन्दा अगाडिको प्रवचन श्रृङ्खलामा बताएको छु, सांसारिक कामना सबैभन्दा ठुलो बाधक हो। तर अभिमान त्योभन्दा पनि ठुलो बाधक हो। यदि कसैको सांसारिक कामना छ भने पनि दीनतापूर्वक उसले वास्तविक गुरुको सङ्ग गरिरह्यो, सत्सङ्ग प्राप्त गरिरह्यो भने गुरुको कृपाद्वारा त्यो सत्सङ्गको प्रभावले उसको सांसारिक कामनाहरू पनि बिस्तारै कम हुँदै जान्छ। तर यदि कसैको अभिमान भयो भने ऊ त सत्सङ्गबाट नै विमुख हुन्छ, सत्सङ्ग नै गर्न जाँदैन। त्यसैले सबैभन्दा ठुलो बाधक यदि भगवत शरणागतिमा केही छ भने त्यो हो अभिमान। देवर्षि नारदजीले बताउनु भयो। त्यसैले अभिमानलाई त्याग्नु छ। यति सजिलै त्याग्न सक्दैनौँ हामी, किनकि अहिले सत्सङ्ग हलबाट निस्किँदा निस्किँदै कसैले एक शब्द केही सुनायो भने ए बस हाम्रो भित्री स्थिति तुरुन्तै प्रकट हुन्छ। अहिले त तत्त्वज्ञान श्रवण गर्ने क्रममा यति ध्यान दिएर सुनेका छौँ कि हाम्रा काम, क्रोध, लोभ, मोह सब सुसुप्ति अवस्थामा छन्। अर्को शरणागतिको बाधक, लोकहानो चिन्ता न कार्या निवेदित आत्मलोक वेदत्वात्, नारद भक्ति सूत्रको 61औं सूत्र। देवर्षि नारदजीले यस सूत्रमा शरणागतिको परिभाषा पनि बताउनुभयो र शरणागतिको बाधक तत्त्व पनि बताउनुभयो, दुवै। शरणागति केलाई भनिन्छ?
निवेदित आत्मलोक वेदत्वात्, लौकिक कर्महरू, वैदिक कर्महरू र आफूलाई पनि भगवानमा निवेदन गर्नु, यही शरणागति हो। ध्यान दिनुहोला, यसको थोरै विस्तारमा बुझौँ। लौकिक कर्महरू भन्नाले दिनदिनै घरमा, गृहस्थमा, व्यापारमा, कार्यालयमा जे जति हामी कर्महरू गर्छौँ ती सबै भगवानलाई अर्पित गरिदिने। कसरी गर्ने? बिहान उठ्यौँ, आँखा खुल्यो, बिउज्यौँ, सबैभन्दा पहिला त हामी यही सोच्न सक्छौँ कि भगवानले आजको पनि दिन मलाई दिनुभयो, किनकि म राति मर्न पनि त सक्थेँ, हार्टफेल हुन सक्थ्यो, आजको दिन मलाई प्राप्त भयो। त्यसैले हे प्रभु, आजको दिन म भक्ति गर्न सकौँ, म माथि यो कृपा गर्नुहोस्। अब उठ्नु रूपी कार्य पनि भगवानमा निवेदित भयो, अर्पित भयो। त्यसै गरी सबै कार्यलाई अर्पण गर्दै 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 जानुपर्छ। त्यसपछि के गर्छौँ होला हामी? पानी पिउँछौँ होला, तातो पानी, अधिकांश सबैले उठेपछि। पानी पिउँदाखेरि पनि हे प्रभु पानी पिउनु छ ताकि शरीर शुद्धि हुन सकोस्, जसले गर्दा म हजुरको साधना गर्न सकौँ, ध्यान गर्न सकौँ, आरती गर्न सकौँ, पूजा गर्न सकौँ। यो भावले यदि पानी पियौँ भने अब यो पनि के हो? भक्ति हो। यो कर्मलाई पनि हामीले के गर्यौँ? भगवानमा अर्पण गर्यौँ। त्यसपछि भगवानले त यहाँसम्म बताउनु भएको छ, यत् करोसि यदस्नासि यज्जुहोसि ददासि यत् यत् तपस्येसि कौन्तेय तत्कुरुष्व मदर्पणम्। 9:27 गीता। सब कार्य भगवानमा अर्पण गर्नु, नडराउनु कि यो त फोहोर काम होला, यसलाई कसरी अर्पण गर्ने। स्नान गर्नु छ, त्यही भावले हे प्रभु म स्नान गर्दैछु ताकि म हजुरको भक्ति गर्न सकूँ। भोजन बनाउँदैछ कसैले, श्रीकृष्णलाई भोग लगाउनु छ, यो भावले भोजन बनाउने, आफ्नो लागि होइन, श्रीकृष्णको लागि। अब यी अर्पणका पनि अलग अलग स्तर हुन्छन्, ध्यान दिनुहोस्। प्रारम्भिक स्तरमा भोजन बनिसकेपछि ओहो भगवानलाई भोग लगाएरै त खानुपर्छ, एउटा पस्क्यौँ, भगवानलाई भोग लगायौँ अनि ग्रहण गऱ्यौँ प्रसादको रूपमा, यो प्रारम्भिक स्थिति हो, सुरुवातको। अझै साधना बढ्दै जाँदा भोजन बनाउँदा पनि म श्रीकृष्णलाई भोजन गराउँछु, आज त अवश्य खानुहुन्छ होला, हिजोसम्म त खानु भएन, यो भावले बनाउँदा बनाउँदै पनि श्रीकृष्णलाई अर्पण गर्ने उद्देश्यले, उहाँलाई भोजन गराउने उद्देश्यले भोजन बनाउनु, यो अझै श्रेष्ठ स्थिति हो। सर्वोच्च स्थिति दाल किन्दा, चामल किन्दा, नुन किन्दा, तेल किन्दा र त्यसको निम्ति धन आर्जन गर्दादेखि लिएर श्रीकृष्णलाई भोग लगाउनु छ, त्यसैले म धन आर्जन गर्छु, उहाँको सेवा गर्नु छ, त्यसैले धन आर्जन गर्छु, यो भावले कसैले गर्छ भने यो सर्वोच्च स्थिति हो। मदर्थमेव कर्माणि कुर्वान् सिद्धिमवाप्स्यसि, 12:10 गीता। जसले भगवानकै निम्ति प्रत्येक कर्म गर्दछ उसले परम सिद्धि अर्थात् भगवानलाई, भक्तिलाई प्राप्त गर्छ। अस्तु, भगवानमा अर्पण गर्नुपर्दछ प्रत्येक कर्म। अब एउटा जिज्ञासा यारमा हुन सक्छ कि राम्रा कर्म त भगवानमा अर्पण गरौँला, तर नराम्रो कर्म कसरी अर्पण गर्ने? मानिलिनुहोस् आजसम्म मासु छुटेको छैन। म यहाँहरूलाई प्र्याक्टिकल कुरा बताउँदैछु, यो प्राय सबैले बताउनुहुन्न। त्यसलाई कसरी अर्पण गर्ने त? मासु भोग लगाएर प्रसाद मानेर खाने हो कि अर्पणको मतलब? अब कसैको चुरोट पिउने बानी होला, कसैको रक्सी पिउने बानी होला, त्यसलाई कसरी अर्पण गर्ने त? यदि भगवानलाई अर्पण गरेर अनि खायो भने पाप लाग्दैन भन्ने सिद्धान्त हो भने त रक्सी पिउँदै गरे भो, कसैको हत्या पनि गर्दै गरे भयो, हत्या गरे, हे प्रभु यो फल कर्मफल मैले हजुरलाई नै अर्पण गरेँ है भने भयो, यो होइन। नराम्रा कर्महरू पनि भगवानलाई नै अर्पण गर्नुपर्छ गर्न त। तर ध्यान दिनुहोस्, यदि भगवानलाई कुनै पनि कर्म अर्पण गरेनौँ भने त्यो कर्मको फल हामीलाई प्राप्त हुन्छ, जसले गर्दा कर्मबन्धन हुन्छ, जसले गर्दा हामी मायामा नै रुमलिरहन्छौँ। त्यसैले नराम्रा कर्म पनि भगवानलाई अर्पण गर्नुपर्छ, तर आफ्नो दोष मानेर, आफ्नो गल्ती मानेर, हे प्रभु म मजबुर छु, मबाट छुट्न सकेन, क्षमा गर्नुहोस् र म प्रयत्न गर्छु, भोलिदेखि म अवश्य पिउँदिनँ। आज पिए मानिलिनुहोस्, अब उसको त बानी छ पिउने, भोलि पनि फेरि उसलाई त्यो तलतल लागिहाल्छ, फेरि उसले भन्छ हे प्रभु क्षमा गर्नुहोस्, म भोलिदेखि अवश्य पिउँदिनँ। यही गर्दै जानुहोस् र भगवानको कृपाले र हजुरको सङ्कल्प शक्ति र साधनाको प्रभावले गर्दा फेरि आफसे आफ छुट्दै जान्छ। रक्सी कसैले किन पिउँछ? सुखको लागि हो नि, होइन र? कसैले चुरोट किन सेवन गर्छ? सुखको लागि। मासु कसैले किन खान्छ? सुखको लागि। यदि भगवानको नाम लिँदा, उहाँको ध्यान गर्दा त्योभन्दा बढी सुख मिल्न थाल्यो भने अब मासु खानु पर्छ र? पर्दैन। अब त शरीर धान्नको लागि साधारण जे जे खाँदा हुन्छ, सात्विक भोजन त्यो खाँदा भयो। अब जिब्रोको स्वादको लागि पनि अनेक मर मसला इत्यादि पनि राख्नु पर्दैन। किनकि त्योभन्दा धेरै सुख त भगवानको नामबाट, भगवानको ध्यानबाट मिल्न थाल्यो नि त। मानिलिनुहोस् हामीलाई दुईटा अप्सन मिल्यो, एउटा चोकमा गएर एकछिन हेर्ने, त्यसमा पनि सुख मिल्छ। अब दिनभरि कोठामा बस्दा बस्दा बोर भएको व्यक्ति बाहिर चोकमा गएर यसो हेऱ्यो भने उसलाई अलिकति सुख मिल्छ। र अर्को चन्द्रागिरी पुगेर काठमाडौँ उपत्यकाको दृश्यावलोकन गर्ने अवसर मिल्यो। दुईटा, आफ्नो खर्च लाग्दैन, घरमै लिन आउँछ, पुर्याइदिन्छ, खानासाना सब दिन्छ भने हामी त श्रेष्ठ चिज खोज्छौँ नि, होइन र संसारमै पनि। त्यसै गरी सुखमा पनि जब श्रेष्ठ चिज प्राप्त हुन्छ, चन्द्रागिरी घुम्न मिल्यो भने चोकमा को घुम्न जान्छ र? त्यसै गरी भगवानको ध्यानबाट यदि श्रेष्ठ सुख मिल्न थाल्यो भने अरू चिज हामीलाई किन चाहिन्छ र? अस्तु, प्रत्येक कार्य भगवानमा अर्पित गर्ने लौकिक कर्महरू, सांसारिक कामहरू अभ्यास गर्दै गयौँ भने फेरि त्यो हुँदै जान्छ। हामीलाई त गुरुदेवले यहाँसम्म बताउने गर्नुहुन्थ्यो कि यदि चिलायो, कन्याउनु मन लाग्छ नि चिलाएपछि, त्यो पनि भगवानलाई अर्पित गरेर नै गर्नु। हेरिरहेछन्, मलाई चिलाइरहेछ, मक्ख परिरह होला नि, यसले के सोध्छ भनेर, ठिक छ ठिक छ, तर यसै बस्यो भने मलाई कष्ट मिल्छ, मलाई कष्ट भएको त उनी चाहँदैनन्। त्यसैले श्रीकृष्णको सुखको निम्ति फेरि त्यहाँ कन्याउनु। प्रत्येक कार्यमा श्रीकृष्णको सुखलाई ध्यान दिनु, आफ्नो सुखको निम्ति होइन। भोग लगाउँछु श्रीकृष्णको सुखको निम्ति, प्रत्येक कर्म अर्पण गर्छु उहाँलाई उहाँको सुखको निम्ति। यस प्रकारले साधना गर्नुपर्छ। यो त भयो लौकिक कर्म। त्यसपछि वैदिक कर्महरू पनि जे जति गर्नु नै पर्छ। हामी गृहस्थमा छौँ, कयौँ कर्महरू गर्नु नै पर्छ, लोकादर्शको निम्ति पनि गर्नुपर्छ। जस्तै कोही जन्मियो, अब जातकर्म संस्कार त लगभग हराइहाल्यो, हिजो आज त प्राय सबै हस्पिटलमै जन्मिन्छन्। जातकर्म संस्कार त्यो सालनाल के भन्छ त्यो काट्नुभन्दा पहिले गरिन्छ, त्यो छुट्यो हाम्रो 16 संस्कार मध्ये त्यो छुटिसक्यो। तर न्वारन त गरिन्छ नि त, होइन र? नामाकरण संस्कार त गरिन्छ। त्यसै गरी विवाह गर्दाखेरि पनि अझै पनि एउटा संस्कार त्यति बेला गर्ने चलन छ, वैदिक कर्म। अनि मर्दाखेरि श्राद्ध इत्यादि पनि हामी गर्छौँ। केही केही अझै बचेका छन् 16 संस्कारमध्ये 3-4वटा जुन गर्नु नै पर्छ। तर त्यो गर्दाखेरि पनि हे प्रभु म यो कर्म र यो कर्मको फल चाहन्न, म यो लोकादर्शको निम्ति गर्दैछु, यो कर्म त्यसको फलसहित म हजुरलाई नै अर्पण गर्दछु, यो मानसिक भाव बनाउँदै कर्म गर्नुपर्छ। बल्ल वैदिक कर्म पनि भगवानमा अर्पित भयो।
यति मात्रै होइन, देवर्षि नारदजीले बताउनु भएको छ आत्म अर्थात् आफूलाई पनि अर्पित गर्नु, म पनि मेरो होइन, यो हो शरणागति। अहिलेसम्म हामी आफूलाई प्राइभेट मान्दछौँ, भगवानभन्दा भिन्न मान्दछौँ। भगवान अलग्गै हुनुहुन्छ, म अलग्गै छु। भगवानलाई अहिले हामी त एउटा पुत्र बराबर पनि मान्दैनौँ, एउटा छोरा बराबर पनि मान्दैनौँ। यसको बारेमा मैले यस अघिको प्रवचनमा बताइसकेको छु, युट्युबमा यहाँले खोज्न सक्नुहुन्छ। आफूलाई भिन्न मान्छौँ, भगवानलाई आफूसँगै पनि मान्दैनौँ। तर देवर्षि नारदजी भन्नुहुन्छ आफूलाई नै भगवानमा अर्पित गरिदियो, अब म पनि मेरो होइन। ध्यान दिनुहोस्, यो हो शरणागति, सर्वस्व भगवानमा अर्पण गर्नु। र यसको विपरीत के हो? लोकहानौ चिन्ता न कार्य, सांसारिक हानिको चिन्ता, यो शरणागतिको विपरीत हो। एकदमै ध्यान दिनुहोस्, किनकि हिजो आज सबैभन्दा ठुलो विश्वव्यापी समस्या नै यही हो, लोकहानौ चिन्ता, सांसारिक हानिको चिन्ता। व्यक्तिहरूलाई हामी दुखी देख्छौँ नि, किन दुखी छन् व्यक्तिहरू? सांसारिक वस्तुको विषयको अभावले गर्दा, शरीरमा रोग इत्यादि लागेको भएर र आफ्नो भन्दा पनि अर्काको प्रगति देखेर, त्यसले घर बनाइसक्यो चार तले, म त त्यही पुरानै घरमा छु, त्यसले यस्तो डिजाइनको गहना लगाइछे, मेरो साधारण गहना छ। अरूको उत्कर्षलाई देखेर, उन्नतिलाई, प्रगतिलाई, ऐश्वर्यलाई देखेर व्यक्तिहरू भित्रबाट जल्छन्। आधा हाम्रो दुःख त अरूकै कारणले गर्दा हुन्छ, आधाभन्दा बढी। त्यसैले जुन चिन्ताहरू हुन् हाम्रा, ती चिन्ताहरू पनि हामीले लिने होइन। त्यो शरणागतिको विपरीत हो यदि कसैले चिन्ता गर्छ भने सांसारिक वस्तुको। किनकि मानिलिनुहोस् कसैले एउटा सामान बेच्यो रे, अब सामान बेचिसक्यो, हामी कहिलेकाहीँ बेच्छौँ नि, ल यो घडेरी तपाईँको भनेर पास गरिदियौँ, बेच्यौँ, अब मेरो रह्यो त्यो रहेन नि त। अब बेचिसकेपछि ध्यान दिनुहोस्, त्यो घडेरीको संरक्षण इत्यादिको चिन्ता मेरो हुन्छ कि हुँदैन? हुँदैन। त्यसपछि त त्यसको चिन्ता कसले लिन्छ? त्यो नयाँ मालिकले लिन्छ नि, होइन र? जसको त्यो घडेरी हो, धन हो, उसले चिन्ता लिन्छ नि। अब त्यसै गरी जब हामीले आफूलाई पनि भगवानमा अर्पित गर्दछौँ, अर्पण गर्दछौँ, सर्वस्व भगवानमा अर्पण गर्दछौँ भने अब मैले मेरो चिन्ता लिन पाएँ त? पाइनँ नि त। अब त जे हुन्छ भगवानले नै गराउनुहुन्छ। यदि कसैले चिन्ता लिन्छ कुनै पनि विषयको, छोराछोरीको चिन्ता, मातापिताको चिन्ता, श्रीमान अथवा श्रीमतीको चिन्ता, घरको, देशको, ध्यान दिनुहोस्, देशको चिन्ता। एउटा गीत छ, यहाँ देशको छ चिन्ता, तिमी माया माया गर्छौ, यस्तै के गीत छ। कयौँ व्यक्तिहरू देशको चिन्ता लिन्छन्, यो पनि शरणागतिको विपरीत हो। जब हामीले आफूलाई नै भगवानमा अर्पण गर्यौँ भने अब कुनै पनि चिजको चिन्ता लिन मिल्दैन, र यदि कसैले चिन्ता लिन्छ भने त्यो शरणागतिको विपरीत हो। ध्यान दिनुहोस्, कयौँ व्यक्तिहरू साधना त गर्छन् तर सांसारिक उद्देश्य पूर्तिका लागि साधना गर्छन्। यही सांसारिक चिन्ताले गर्दा यो चिन्ताबाट म मुक्त हौँ भनेर भगवानलाई पुकार गर्दछन्। हे प्रभु गरिबी छ, अलिकति धन चाहियो, हे लक्ष्मी माता धन चाहियो भने श्रीकृष्णको उपासना गरेर त भएन। अनि के गर्न थाल्छन्? लक्ष्मीजीको उपासना गर्न थाल्छन्, गणेशजीको उपासना गर्न थाल्छन्। यो सोच्दछन् कि लक्ष्मीजी धन की देवी हुनुहुन्छ, यो सांसारिक रुपियाँ पैसालाई त लक्ष्मी मान्छन् व्यक्तिहरू। लक्ष्मी पूजामा पैसालाई राखेर पूजा गर्छन्, हे लक्ष्मी माता। यो लक्ष्मी होइन, लक्ष्मी त अनन्त कोटि ब्रह्माण्डको स्वामिनी हुनुहुन्छ। त्यसैले यो चिन्ता जसले गर्दा उनीहरू भक्ति गर्दछन्, यो चिन्ता भगवानले मेटाउनुहुन्न। ध्यान दिनुहोस्, अघि पनि मैले यहाँहरूलाई बताएको थिएँ, विघ्नहर्ता गणेशजीको व्याख्या गर्ने क्रममा यो जुन चिन्ता हामीलाई प्राप्त हुन्छ या सांसारिक लाभ हानि हामीलाई प्राप्त हुन्छ, यो त हाम्रै कर्मको फल हामीलाई मिल्ने हो। हामीले पूर्वजन्ममा जे जस्तो कर्म गर्दछौँ त्यसैको फल हामीलाई प्राप्त हुन्छ र यो सबैले भोग्नुपर्छ। अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम, सबले भोग्नु नै पर्छ। भगवानले त आदर्श देखाउनकै लागि भए पनि हेर्नुहोस् त, राम, उहाँका पिता दशरथ, जसको छोरा स्वयं भगवान हुनुहुन्छ, उहाँ बिचरा छोराको वियोगमा मर्नु पर्यो, पर्यो कि परेन? भगवान राम आएर जोगाउनु भयो र बचाउनु भयो र, हे पिताजी म त भगवान हुँ, चिन्ता नलिनुहोस्, म हजुरलाई बचाइहाल्छु भनेर भन्नुभयो र? भन्नुभयो। स्वयं वन जानुभयो, दुःख कष्ट झेल्नुभयो, श्रीमतीको हरण भयो, यहाँहरू सब सुन्नुहुन्छ, भगवानको लीला सुन्नुभएकै छ। भगवानले केही पनि गर्नु भएन हस्तक्षेप, जबकि भगवानको कुनै भाग्य हुँदैन, उहाँको पूर्व जन्म हुँदैन नि त, मायाको अधीनमा उहाँ कहिले पनि हुनुहुन्थेन, उहाँ त मायाको स्वामी हुनुहुन्छ, त्यसैले उहाँको भाग्य हुँदैन भगवानको। तैपनि एउटा कुनै प्रारब्ध जस्तै बनाएर ल्याउनुहुन्छ र भन्नुहुन्छ कि जे हुनु छ त्यो त हुन्छ नै। अभिमन्यु मारिए महाभारतमा, भगवान श्रीकृष्णले बचाउनु भयो, यो त भान्जु हो मेरो ढाट, म यसलाई कहाँ मर्न दिन्छु अहिले, भगवान श्रीकृष्णले बचाउनु भएन। अर्जुन यी पनि भगवान नै हुन्, नरनारायणका अवतार हुन् नि त अर्जुन र श्रीकृष्ण। बचाए अर्जुनले, बचाएन। वेदव्यासजी उहाँ पनि भगवान हुनुहुन्छ, जसले विवाह गराइदिनु भएको थियो अर्जुन र उत्तराको, उहाँले बचाउनु भयो, बचाउनु भएन। अनि हामी के आशा गर्छौँ, एउटा पण्डितजीलाई बोलाउँ, केही कर्म गरौँ अनि ग्रह दशा सब काटिन्छ। यो निरर्थक फजुल प्रयत्न गर्छौँ हामी। बरु यति मेहनत कमसेकम एउटा प्रवचन सुन्न दिएको भए, भगवानको चिन्तन गरेको भए यतिन्जेल त्यो कर्म गर्न पनि अनेकौँ खर्च गर्नुपर्छ, यसै कर्म हुन्छ र पण्डितजीलाई बोलाउनै पर्यो, अलिकति दक्षिणा त्यहाँ दिनै पर्यो, अनेक सामग्री उहाँले भन्नुहुन्छ त्यो किन्नै पर्यो, घरमा खुवाउनै पर्यो आएका व्यक्तिहरूलाई, खर्च त हुन्छ। त्यो बरु गुरुको निम्ति दान गरेको भए कल्याण हुन्थ्यो, केही न केही लाभ मिल्थ्यो भक्ति सम्बन्धी। त्यसैले भगवानले हामीले चाहँदैमा हाम्रा विपत्तिहरू नष्ट गराइदिनुहुन्न। एकदम ध्यान दिनुहोला। हामी जुन संसारको अभावलाई, संसारको हानिलाई विपत्ति ठान्छौँ र त्यसबाट छुटकारा पाउनको निम्ति, त्यसको निवारणका निम्ति भगवानसँग प्रार्थना गर्छौँ, भगवानको कानुन भने के छ? उल्टो छ, एकदम उल्टो। भगवान के गर्नुहुन्छ? भगवानलाई थाहा छ कि सांसारिक सुख सुविधा, ऐश्वर्य, पद प्रतिष्ठा साधकको निम्ति बाधक हुन्, त्यसैले उहाँले त्यसलाई हरण गरिदिनुहुन्छ। तम भ्रंशयामि सम्पद्यो यस्य चक्ष्याम्यनुग्रहम। 10:27-16 भागवत स्वयं भगवान श्रीकृष्ण भन्नुहुन्छ कि जसमाथि म कृपा गर्दछु उसको ऐश्वर्य, संसार, पद प्रतिष्ठा म खोज्छु, जसले गर्दा उसमा अब त्यसको अभिमान नहोस्। अघि हामीले चर्चा गर्यौँ नि, भगवानलाई अभिमान प्रिय लाग्दैन। यस्याहमनुगृह्णामि हरिष्ये तद्धनं शनैः, 10:88-8 भागवत। जसमाथि म कृपा गर्छु उसको संसार बिस्तारै खोसिदिन्छु। यो कानुन छ भगवानको।
अनि हामी के ठान्दछौँ? जसमाथि भगवानले कृपा गर्नुहुन्छ उसको छोरा छैन भने छोरा दिनुहुन्छ, धन छैन भने धन दिनुहुन्छ, वा यही गाउँछौँ संस्कृतमा। र यसैको निम्ति भगवानको पूजा गर्छौँ, भक्ति गर्छौँ, व्रत बस्छौँ। त्यसैले साधकले सांसारिक हानिको, सांसारिक दुःखको चिन्ता लिने होइन। सन्तहरूले त सांसारिक दुःखलाई अत्यन्त वन्दनीय ठान्नुहुन्छ, किनकि त्यसले जीवलाई भक्ति गर्नको लागि बाध्य बनाउँछ। सुख के माथे शील परे नाम हिये ते जाय। सांसारिक सुख यदि कुनै मूर्तिमान स्वरूपमा आयो भने त्यसलाई सुलीमा चढाइदियो, किनकि सांसारिक सुख आउन साथ व्यक्तिको हृदयबाट भक्ति लुप्त हुन्छ। बलिहारी वा दुःख की जो पल पल नाम रटाय। र त्यो दुःख सांसारिक, त्यसप्रति म बलिहार जान्छु, जसले व्यक्तिलाई विवश बनाउँछ भगवानको नाम लिनको लागि, भक्ति गर्नको लागि। अस्तु, साधकले सांसारिक वस्तुको हानिको चिन्ता गर्ने होइन। यदि कुनै चिज छुट्यो भने यो सोच्नुपर्छ कि यो मेरो छँदै थिएन होला, त्यसैले छुट्यो। मानिलिनुहोस् धन नष्ट भयो, अचानक धन नष्ट भयो, त्यो धन मेरो छँदै थिएन, किनकि सबै चिज भगवानमा अर्पण गरिसक्यौँ नि हामीले। जब सबै चिज अर्पण गऱ्यौँ, आफूलाई पनि अर्पण गऱ्यौँ भने धन पनि त मेरो होइन नि त। एउटा नोकरले काम गर्छ कहीँ उसको मालिकको घरमा गएर, अब त्यो घरमा राति चोरी भयो, भोलि नोकर जाँदाखेरि थाहा पायो कि यहाँ त चोरी भयो भनेर उसलाई कुनै कष्ट हुन्छ र? हुँदैन, किनकि त्यो धन मेरो थिएन, त्यो त मालिकको धन थियो, उसको चोरी भयो, मलाई के मतलब, मलाई त तलब दिएकै थिए, दिन्छन् नै दिएनन् भने म अन्त गइहाल्छु, अरू घरमा काम मिलिहाल्छ। त्यसै गरी हामीले पनि कुनै चिज नष्ट हुँदाखेरि चिन्ता लिनु हुँदैन। यो चिन्ताको कारण के हो भने हामीले विभिन्न वस्तुहरूलाई मेरो भनेर मानेका छौँ। ध्यान दिनुहोस्, धनलाई मेरो धन हो, मेरो, यो श्रीमान श्रीमती छोरा छोरी मेरा हो नि, मेरा, यो शरीर मेरो हो, यो मेरो भनेर मानेको भएर जे जे वस्तुमा, व्यक्तिमा, विषयमा हामीले अपनत्व गरेका छौँ, आफ्नो मानेका छौँ जे जेलाई, ती सबैको नाश हुँदाखेरि, त्यसमा हानि हुँदाखेरि हामी चिन्तित हुन्छौँ। त्यसैले शरणागतिको मतलब हो सर्वस्व भगवानलाई, गुरुलाई अर्पण गर्नु। मनले ध्यान दिनुहोस्, किनकि शरणागति मनले गर्ने हो। र शरणागतिको विपरीत के हो भने चिन्ता। ध्यान दिनुहोस्, दुई प्रकारको चिन्ता हुन्छ। एउटा त सांसारिक विषय मलाई प्राप्त भएन अथवा खुसी हो भन्ने चिन्ता, यो बन्धनकारी हो, यसले हृदयलाई जलाउँछ, मलिन बनाउँछ। तर अर्को जुन चिन्ता हो, श्रीकृष्ण कहिले मिल्नुहुन्छ, कहिले प्राप्त हुनुहुन्छ भन्ने चिन्ता, कहिले तिम्रो दर्शनले यी आँखा धन्य हुनेछन्, यो चिन्ता, यो परम वन्दनीय चिन्ता हो। किन? किनकि यसले हृदयलाई शुद्ध बनाउँछ। यो शरणागतिको विपरीत होइन यो चिन्ता। जुन अघि अभिमान भनेका थियौँ, भगवान मेरो हुनुहुन्छ, यो अभिमान शुद्ध अभिमान हो। अस अभिमान जाई जानी भोरे, मैं सेवक रघुपति पति मोरे। सुतीक्ष्णजी महाराज भन्नुहुन्छ कि यो अभिमान भुलेर पनि मेरो मनबाट नजाओस् कि प्रभु राम मेरा स्वामी हुनुहुन्छ र म उहाँको दास हुँ। यो शुद्ध अभिमान हो। तर यसको विपरीत सांसारिक धन, पद, शरीर र साधनाको जुन अभिमान हो, यो निन्दनीय हो। चिन्ता पनि भगवान मिल्नु भएन, ओहो आज त मेरो 4 घन्टा बर्बाद भयो, भगवानको चिन्तन नै गरिन 4 घन्टा। एउटा व्यक्ति आएको थियो मेरो घरमा, त्यसैसँग मैले कुरा गर्ने क्रममा 4 घन्टा मेरो खराब भयो, यो चिन्ता बन्दनीय हो।
तर यो मिलेन, त्यो भएन, यो नष्ट भयो, त्यो यस्तो भयो, यो जुन सांसारिक चिन्ता हो यो शरणागतिको विपरीत हो। अस्तु, शरणागतिका यी विपरीत कुराहरूलाई पनि हामीले मनन गर्यौं र शरणागतिको बारेमा पनि हामीले जानिसक्यौं। शरणागति केलाई भनिन्छ? शरणागतिको अभिप्राय हो नित्य निरन्तर मन भगवानमा रहिरहनु। यो जुन निरन्तर कर्मको अर्पण गर्नु भनेर देवर्षि नारदजीले बताउनु भयो, के का लागि? ताकि निरन्तर हाम्रो मन श्रीकृष्णमा नै रहोस्। यो शरणागति। त्यो स्थितिमा अहिले हामी छैनौँ। फेरि कसरी पुग्न सकिन्छ, मार्ग के हो, अब यसको बारेमा बुझ्नु छ। श्रेय मार्गको बारेमा चर्चा गर्ने क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि हामीलाई श्रेय मार्ग अपनाउनु छ, किनकि श्रेय मार्गद्वारा नै कल्याण हुन्छ, प्रेयद्वारा मिल्दैन। कल्याणको अभिप्राय हो अनन्त सुख प्राप्त गर्नु, अर्थात् भगवानलाई प्राप्त गर्नु, अर्थात् भक्ति प्राप्त गर्नु। भगवान पहिल्यै प्राप्त हुनुहुन्छ, नजानेको भएर हामीले लाभ नै लिन सकेनौँ। तर जब जान्नलाई प्रयत्न गर्यौँ, वेदशास्त्रले बताए कि इन्द्रिय मन बुद्धिभन्दा पर हुनुहुन्छ, जान्न सकिँदैन। कसरी मिल्नुहुन्छ फेरि? उहाँको कृपाद्वारा प्राप्त हुन्छ र त्यो कृपा प्राप्त गर्नको निम्ति उहाँको शरणमा जानुपर्छ मनले। तर अभिमानले युक्त भएको कारणले गर्दा र संसारमा नै सुख छ भन्ने मानेकाले सांसारिक विषय नष्ट हुन्छ कि भन्ने चिन्ताले गर्दा हामी भगवानको शरणमा पुग्न सकेनौँ। त्यसैले शरणमा पुग्नु छ, के छ त मार्ग? कुनै वास्तविक गुरुले बताउन सक्नुहुन्छ, किनकि वेद भन्दछन् गुरुपदेशेन बिना कल्पकोटिभिः तत्त्वज्ञानम न विद्यते। त्रिपाद विभूति महानारायणोपनिषदको मन्त्र हो यो 5-7। गुरुको उपदेश बिना कल्पकोटि, कल्पको परिभाषा मैले एक दिन बताइसकेँ यहाँ। ब्रह्माजीको एक दिन 4 अरब 32 करोड वर्षलाई कल्प भनिन्छ। कोटि कल्प, करोडौं कल्पसम्म कसैले वेद शास्त्र पढिरह्यो, ब्रह्माजीकै आयु कसैलाई प्राप्त भयो रे भने पनि उसले तत्त्व ज्ञान प्राप्त गर्न सक्दैन। गुरु बिनु होई कि ज्ञान, तुलसीदासजी महाराजले पनि त्यसैले बताउनु भयो कि बिना गुरु ज्ञान सम्भव नै छैन। वेदले त यहाँसम्म बताएका छन्, नचाचार्य व्यतिरिक्तम श्रेयांसी दृष्ट्वा नमस्कुर्यात्। त्रिशिखी ब्राह्मणोपनिषदको मन्त्र हो यो 7-1। अर्थात् वास्तविक गुरु बिना कुनै पनि श्रेयको मार्ग नअपनाउनु, खबरदार। किन? किनकि त्यसबाट लाभ मिल्दैन, उल्टै हानि हुन्छ। त्यसैले कुनै गुरुद्वारा नै श्रेयको मार्ग के हो, कल्याणको मार्ग के हो, भगवान कसरी मिल्नुहुन्छ या उहाँको शरणमा कसरी हामी जान सक्छौँ, यो ज्ञान प्राप्त हुन सक्छ वास्तविक गुरुद्वारा। वास्तविक गुरु भन्नाले जाउँ कहीँ कसैलाई गुरु मानेर कानमा मन्त्र लिउँ, यो होइन। वास्तविक गुरुको अभिप्राय हो तद्विज्ञानार्थम स गुरुमेवा विगच्छेत समित पाणिः श्रोत्रियम ब्रह्मनिष्ठम, मुण्डकोपनिषद 1-2-12। अर्थात् गुरु श्रोत्रिय हुनुपर्छ, वेद शास्त्रको ज्ञाता हुनुपर्छ र ब्रह्मनिष्ठ हुनुपर्छ, भगवानलाई प्राप्त गरेको हुनुपर्छ। अझ हाम्रो निम्ति त त्यो प्रेम धनलाई प्राप्त गरेको हुनुपर्छ। ध्यान दिनुहोस्, महापुरुषको पनि क्याटेगोरी हुन्छ। महापुरुषको सत्सङ्गले भगवान मिल्नुहुन्छ, तर भक्तिको निम्ति भक्तकै सङ्गत गर्नुपर्छ। त्यसैले भागवतमा शौनकजी भन्नुहुन्छ, तुलयाम लवेनापि न स्वर्गम न पुनर्भवम भगवत सङ्गी सङ्गस्य मर्त्यानाम किमुताशिष। भागवत 1-2-18। वास्तविक भक्तको एक लव एक सेकेन्ड मान्नुहोस्, अत्यन्त कम समय सत्सङ्ग प्राप्त गर्यो कसैले भने त्यसको बराबर स्वर्गको सुख पनि होइन, मोक्षको सुख पनि होइन, विश्वको साम्राज्य पनि होइन, त्यसको सुखको त के कुरा गर्नु र जब स्वर्गको नाम आयो, मोक्षको नाम आयो। भक्तको सङ्ग सर्वाधिक दुर्लभ हो, किनकि भक्तको सङ्गत गर्नाले भक्ति प्राप्त हुन्छ। सङ्गत गर्नाले, सङ्गत गर्नुपर्छ, सङ्गत नगरिकन मिल्दैन। सङ्गतको अभिप्राय मैले बताएँ, मन बुद्धिको समर्पण हुनुपर्छ। अस्तु, वास्तविक महापुरुष हुनको निम्ति या हाम्रो सन्दर्भमा भक्त महापुरुष हुनको निम्ति वेद शास्त्रको ज्ञान पनि हुनुपर्छ र स्वयं त्यो भक्ति तत्त्वलाई प्राप्त पनि गरेको हुनुपर्छ। यस्तो गुरुद्वारा नै हामी श्रेयको मार्ग अर्थात् भगवानको शरणमा कसरी जान सक्छौँ त्यो मार्गको ज्ञान प्राप्त गर्न सक्छौँ। को हुनुहुन्छ त वास्तविक गुरु? गुरुको कमी हुँदैन, ध्यान दिनुहोस्। धरती मातालाई वास्तविक महापुरुष भक्तहरूको निरन्तर स्पर्शको सौभाग्य प्राप्त छ। महापुरुषहरू दुर्लभ भनेर बताइयो शास्त्रमा। दुर्लभम त्रयमेवैतत् देवानुग्रहकारकं मनुष्यत्वं मुमुक्षुत्वं महापुरुष सम्भव। शङ्कराचार्यजी दुर्लभ हुन्छन् महापुरुष भनेर बताइयो। दुर्लभको मतलब है कहाँ अनकन्टार गुफामा बस्छन्, यो होइन। दुर्लभको मतलब हो कि हामी हाम्रो बुद्धिको समर्पण नै गर्न सक्दैनौँ, त्यसैले दुर्लभ हुनुहुन्छ। मुख्यतस्तु महत्कृपयैव भगवत कृपा लेसाद्वा नारदजीले बताउनु भएको थियो नि। त्यसपछि उहाँ भन्नुहुन्छ महापुरुषको कृपाद्वारा नै भगवान मिल्नुहुन्छ भनेर बताइसकेपछि उहाँ भन्नुहुन्छ महत् सङ्गस्तु दुर्लभो अगम्यो अमोघश्च, 39औं सूत्र नारद भक्ति सूत्रको। दुर्लभ हुनुहुन्छ महापुरुषहरू, हामी उहाँमा श्रद्धा नै गर्न सक्दैनौँ। यावत पापैस्तु मलिनम हृदयम तावदेवहि न शास्त्रे सत्यता बुद्धि सद्बुद्धि सद्गुरौ तथा। ब्रह्मवैवर्त पुराणमा बताइएको छ कि हाम्रो हृदय मलिन भएको कारणले गर्दा, पापयुक्त भएको कारणले गर्दा न त शास्त्रको वाणीमा विश्वास हुन्छ हामीलाई, न त गुरुको वाणीमा नै विश्वास हुन्छ, न त गुरुलाई नै हामी गुरु मान्न सक्छौँ। तैपनि केही आधार म यहाँहरूलाई बताउँदैछु जसको सङ्गत गर्नाले भगवान प्रतिको प्रेम बढ्छ र जसको सङ्गत गर्नाले सांसारिक विषयहरूप्रतिको आसक्ति कम हुँदै जान्छ, उही वास्तविक महापुरुष हो। सबैभन्दा सुन्दर परिभाषा। र हामी हाम्रो बुद्धिद्वारा चिन्न सक्दैनौँ महापुरुषहरूलाई। जार चित्ते कृष्ण प्रेमा करय उदय, तार वाक्य क्रिया मुद्रा विज्ञ न बुझे। अब यसो भने त फेरि जसले पनि पहेँलो ड्रेस लगाएर फेरि प्रवचन दिँदै दुई चारवटा मन्त्र कण्ठ पारेर व्यक्तिहरूलाई धोका दिन सक्छन्। समाधान के हो त? कलियुग प्रारम्भ भएसँगै जब यो समस्या बढ्यो, त्यसपछि जगद्गुरु परम्पराको सुरुवात भयो। त्यस क्रममा आदि जगद्गुरु श्री शङ्कराचार्यजी प्रथम ओरिजिनल मूल जगद्गुरु हुनुभयो 2500 वर्ष अगाडि। सन्तहरू हुनुहुन्थ्यो, तर जगद्गुरु यसकारण व्यवस्था गरियो ताकि कोही जगद्गुरु हुनुहुन्छ भने अब कुनै सन्देह नै रहेन। आँखा बन्द गरेर उहाँको समीपमा गएर उहाँले बताउनु भए अनुसार साधना गरेर भगवानको भक्ति प्राप्त गर्न सकिन्छ। अस्तु, त्यसपछि जगद्गुरु श्री निम्बार्काचार्यजी, जगद्गुरु श्री रामानुजाचार्यजी, जगद्गुरु श्री माधवाचार्यजी गरेर 2500 वर्षको इतिहासमा चार मूल जगद्गुरु हुनुभयो। अहिले जुन हामी शङ्कराचार्यजी सुन्छौँ, चारवटा मठ छन्, उहाँहरू मूल जगद्गुरु हुनुहुन्न। जगद्गुरु श्री शङ्कराचार्यजी, आदि जगद्गुरु शङ्कराचार्यजीले जुन चारवटा मठ बनाइदिनु भयो या पाँचवटा पनि भनिन्छ, त्यसमा जो जो आसीन हुँदै आउनुभयो उत्तराधिकारी, उहाँहरूलाई पनि जगद्गुरु भन्ने गरियो। तर मूल जगद्गुरु चारजना हुनुभएको थियो। र यस क्रममा श्री कृपालुजी महाराज पञ्चम मूल जगद्गुरु एवं इतिहासकै सर्वश्रेष्ठ जगद्गुरु हुनुहुन्छ। उहाँलाई तत्कालीन काशी विद्वत परिषदले सन् 1957 मकर सङ्क्रान्तिका दिन मूल जगद्गुरु एवं इतिहासकै सर्वश्रेष्ठ जगद्गुरु जगद्गुरुतमको पदले विभूषित गरेको थियो। त्यसैले उहाँ श्रोत्रिय ब्रह्मनिष्ठ हुनुहुन्छ भन्नेमा कुनै सन्देह नै रहेन। जसले उहाँको प्रवचन टेलिभिजनमा या युट्युबमा एकपटक सुन्नुहुन्छ, एक घन्टाको प्रवचन, यो सहजै अनुमान लगाउन सक्नुहुन्छ कि वेद शास्त्रको अथाह ज्ञान उहाँमा छ, श्रोत्रियको परिभाषा। र उहाँले लेख्नुभएका पदहरू गाउँदा जुन भाव साधकहरूको हृदयमा सञ्चारित हुन्छ त्यसबाट सहजै अनुमान गर्न सकिन्छ कि उहाँ श्रीकृष्ण प्रेम प्राप्त हुनुहुन्छ। साधकहरूको अनुभवको म कुरा गर्दै छैन, किनकि साधकहरूको त सबको आफ्नो अनुभव छ। गुरुलाई भगवानकै रूपमा देखिन्छ, शास्त्रको आज्ञा पनि हो, आचार्यम माम विजानीयान नावमन्येत कर्हिचित। स्वयं भगवान श्रीकृष्ण भन्नुहुन्छ गुरु मेरै रूप हुन्। ये सबै भगवान साक्षात् यस्य साक्षात् भगवती, देवर्षि नारदजीले भागवतमा पनि बताउनु भएको छ। त्यसैले साधकहरूको अनुभव म बताउँदै छैन, यहाँहरूले आफै अनुभव गर्न सक्नुहुन्छ कि उहाँ को हुनुहुन्छ भनेर। उहाँको कृपाद्वारा सहजै अनुभव प्राप्त गर्न सक्नुहुन्छ। अस्तु, उहाँले जुन ज्ञान प्रदान गर्नुभएको, कल्याण कसरी मिल्छ, भगवानको शरणमा कसरी जाने, त्यो वेद शास्त्रको ज्ञान अब म यहाँहरू समक्ष प्रस्तुत गर्नेछु, जसलाई सुनेर श्रद्धापूर्वक त्यसलाई धारण गरेर र त्यसलाई क्रियात्मक रूपमा आफ्नो जीवनमा उतारेर यहाँहरू भगवान श्रीकृष्णको शरणमा पुग्न सक्नुहुनेछ र श्रीकृष्ण भक्ति प्राप्त गर्न सक्नुहुनेछ। त्यसको बारेमा बताइनेछ, तर आज होइन, भोलि। वृन्दावन बिहारी लाल की, जगद्गुरु श्री कृपालुजी महाराज की। त्यो पुस्तक ल्याउनुहोस् दुईटा, हेर्नुहोस् न, देवर्षि नारदजीले नारद भक्ति दर्शन एउटा ग्रन्थ, 84वटा सूत्र छन् यसमा। त्यो सूत्र उहाँले बनाउनु भएको छ र त्यसको व्याख्या, यद्यपि म कुनै अधिकारी त होइन, नारद भक्ति सूत्रको सही व्याख्या त देवर्षि नारदजी गर्न सक्नुहुन्छ, अथवा त्यो भक्ति तत्त्वलाई जसले प्राप्त गरेका छन् उनीहरूले गर्न सक्छन्। म जस्तो अधम नीच पतित व्यक्तिले के गर्न सकुला र? तर श्री गुरुदेवको अनुकम्पाले त्यो भक्तिको रहस्यलाई मैले यहाँ प्रस्तुत गरेको छु। र हाम्रो संसारमा प्राय कुनै नयाँ पुस्तक विमोचन गर्दा कुनै भिआइपी गेस्टबाट गराइन्छ, प्रतिष्ठित व्यक्तिबाट। तर यो म श्री गुरुदेव राधा कृष्ण भगवान शङ्करजी उहाँहरूकै चरण कमलमा अर्पण गरेर यसको विमोचन गर्न जाँदैछु र यहाँहरूले यो पुस्तक प्राप्त गर्न सक्नुहुनेछ। यसमा जुन खजाना छ यो त अनमोल नै छ, किनकि देवर्षि नारदजीको भक्ति सूत्र हो। त्यसैले कुनै मूल्य राख्नु वास्तवमा सही उचित होइन र निशुल्क प्रदान गर्न सक्ने क्षमता पनि मेरो छैन। त्यसैले केही साधारण शुल्क छ यसको, सेवा शुल्क सायद 600 रुपियाँ होला। त्यो यहाँहरूले प्रदान गरेर यो पुस्तक अवश्य लैजानुहोला, अवश्य। यति सुन्दर छ, मैले व्याख्या गरेको भनेर सुन्दर बताएको होइन, देवर्षि नारदजीले यति सुन्दर चिज उजागर गर्नुभएको छ कि यहाँहरू यो पढ्दा पढ्दै भक्ति भावले युक्त हुनुहुन्छ, ओतप्रोत हुनुहुन्छ। बच्चाहरूलाई त हरेक वर्ष हजारौँ रुपियाँको पुस्तक किन्नुपर्छ, यो जीवनभरि काम लाग्छ। त्यसैले आउनु, सबैभन्दा पहिला उहाँहरूलाई अर्पण गरौँ, त्यसपछि फेरि यहाँहरूले यो पुस्तक आरतीपछि प्राप्त गर्न सक्नुहुनेछ। श्रीमद् सद्गुरु सरकार की।
श्री राधा कृष्ण भगवान की, भगवान श्री पशुपतिनाथ की।